प्रस्तुत छ 2078 साल पौष महिनाको 19 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदर्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्नो इष्टदेव देवता कुलदेव देवताका साथै आफूले मान्ने भगवानको कृपा रहोस्, श्री पशुपतिनाथको कृपाले सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र हजुरहरूले राशिफल श्रवण गर्नुहोला, अनि मात्र पुरा जानकारी प्राप्त हुन्छ र केही अशुभ हुने छ भने पनि शुभ हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ पञ्चाङ्ग खण्ड श्रवणले गर्दाखेरि। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गर्न, हामीलाई साथ दिन भने नभुल्नुहोला र च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल पौष महिनाको 19 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2022 जनवरी महिनाको 3 तारिक राक्षसनामा संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा प्रतिपदा तिथि आज रात्रिको 10:15 सम्म, त्यस पछाडि द्वितीय। पूर्वषाढा नक्षत्र आज दिउँसोको 3:13 सम्म, त्यस पछाडि उत्तरषाढा। ध्रुवयोग आज बिहानको 7:03 सम्म, त्यस पछाडि हर्षण योग। किंस्तुघ्नकरण आज पूर्वाह्नको 11:19 सम्म, त्यस पछाडि बब। धनुराशिमा चन्द्रमा रात्रिको 8:51 सम्म, त्यस पछाडि मकर राशिमा रहने देखिन्छ। श्री सूर्य धनुराशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दारी योगमा उत्पात योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा पूर्व। आज रात्रिको 8:51 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:57 सूर्यास्त बेलुकाको 5:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज तोल लोहोसार रहेको छ। सम्पूर्णमा तोल लोहोसारको हार्दिक मङ्गलमय शुभकामना पनि म भन्न चाहन्छु। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 8:15 देखि बिहानको 9:33 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:51 देखि मध्याह्नको 12:09 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:57 देखि बिहानको 8:15 सम्म चरलाभ अमृत बेला अपराह्नको 1:27 देखि बेलुकाको 5:21 सम्म शुभ बेला प्रातः 9:33 देखि प्रातः 10:51 सम्म रहनेछ। यो समयमा कुनै पनि हामीले कार्यहरू गर्न सक्दछौँ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज धनुराशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा साथमा सूर्य र शुक्र पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा शनि र बुध, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि बाह्रौँ भावमा वृश्चिक राशिमा मङ्गल र केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको दिन छ। अलिकति समय सुधार हुँदैछ। चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई नवम स्थाने नृप लाभम भन्ने मिलिराखेको अवस्था हो। आज विभिन्न अवसरहरू आउने दिन तपाईहरूका लागि देखिएको छ। पारमार्थिक काममा खट्नु पर्ने समय देखिएको छ। सामाजिक काममा खटिरहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले अरूबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा रुचि बन्न सक्छ। दान पुण्य आदिका कार्यमा तपाईहरू आकर्षित हुने दिन पनि देखिएको छ। पर्यटकीय स्थल अथवा तीर्थ मन्दिर आदिको भ्रमणका लागि तपाईहरूले योजना बनाउन सक्ने समय पनि देखिन्छ। राम रमाइलो आदिमा समय व्यतीत हुने दिन पनि देखिन्छ। ज्ञानगुण आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनु भएको छ। बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले गरेको प्रयास सफल हुन्छ भन्ने दिन देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदि फस्टाउने दिन तपाईहरूका लागि देखिन्छ। आज आम्दानीमा कमी हुने दिन चाहिँ होइन। सानातिना प्रयत्नहरू प्रयास आफूले गरिरहनुपर्छ। रोकिएको काम बन्छ भन्ने दिन देखिन्छ। आज वैदेशिक क्षेत्रमा रहेर तपाईहरू आफ्नो दैनिक काममा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिन्छ। तपाईहरूको शरीरमा पनि केही न केही ऊर्जा थपिने दिन हो, तर हेलचेक्रै खानपानमा गर्नु हुँदैन। हुन त आज खानपानको समय अलिकति तलमाथि हेरफेर हुने दिन पनि देखिएको छ। आज आफ्नो विद्या बुद्धिमा विकास भएको विद्यार्थी वर्ग आदिले गर्नुहुनेछ। तपाईहरूले बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने विद्यार्थी वर्ग आदिले अथवा तपाईहरू अध्यापन क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू चाहिँ अलिकति मास्टर आदिले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले पहेँलो रङको अधिक प्रयोग गर्नुभयो भने अझ तपाईहरूको शरीरमा ऊर्जा थपिने दिन देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूले घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने दिन। गृहिणी वर्ग आदिले आज घरको काम धन्दा आदिमा व्यस्त भइरहँदा शरीर ज्यादा दुखेको अथवा अलिकति शरीरमा चाहिँ केही समस्या भएको महसुस गर्ने दिन तपाईहरूका लागि चाहिँ देखिन्छ। तर पनि तपाईहरूले नआत्तिनुहोला। आज तपाईहरू कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कतै खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिने दिन तपाईहरूका लागि देखिएको छ। कतै छोटामोटा यात्रा आदिमा निस्कँदा चाहिँ अलि होस चाहिँ पुर्याउनु पर्छ है भन्ने दिन पनि हो। कुनै पनि चिजवस्तुहरू किन्दा महँगोमा पर्ने दिन पनि देखिएको छ। आज तपाईहरूले मुठी कस्नुपर्ने दिन हो। यसको मतलब खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने दिन हो यस्तो देखिन्छ। प्रेमी प्रेमिकाका लागि सामान्य लाभदायक समय देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो। अष्टम स्थानमा चन्द्रमा रहे तापनि आज सकारात्मक सोच विचार राखेर तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिरहँदा दिनको अन्तिम अन्तिमतिर आफूले गरेको कामबाट चाहिँ लाभ लिन सक्ने समय रहन्छ। चन्द्रमा अनिष्ट भए तापनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा अलि महत्त्वपूर्ण दिन तपाईहरूले मान्नुपर्ने हुन्छ र महत्त्वपूर्ण कार्य गर्नु छ भने अलिकति गोप्य हिसाबले अगाडि बढ्नु भयो भने तपाईहरू सफल हुनुहुन्छ भन्ने समय देखिएको छ। मनमा जोस, जागर र उत्साह, उमङ्ग आदिमा कमी आउन दिनु हुँदैन। आज अल्छीपनालाई चटक्क त्यागेर तपाईहरूले दैनिक काममा खट्नुहुन्छ भने लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्ने समय देखिएको छ। आफूले प्रयोग गर्ने के रुपियाँ पैसा आदिलाई कन्ट्रोल गर्नुपर्छ है भन्ने समय देखिन्छ। घर परिवारका सदस्यहरूसँगको सम्बन्ध सुमधुर बनाउनु पर्ने दिन हो। तपाईहरूले आज आफूले राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्ने समय देखिएको छ। आफूले सबैको हित हुने काम त गर्नुहुन्छ तर तपाईहरूलाई नै अरूले अखानु देख्छन् भन्ने समय देखिन्छ। आज साथीभाइ आदिसित बसेर छलफल अथवा वार्तालाप गर्नुपर्ने समय देखिएको छ। आज देश परदेश आदिमा बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने वैदेशिक क्षेत्र चाहिँ तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। घर परिवारभित्रका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहनु पर्ला। आफन्तजन आदिसँग भेटघाट हुन सक्छ, केही कुराकानी हुन सक्छ, टाढाका मित्रहरूसँग कुराकानी हुन सक्छ भन्ने दिन देखिन्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति तपाईहरूले सचेत रहनु भए राम्रो हुन्छ भन्ने समय रहेको छ। आफूले विशेष वाकचतुर्याईको कमी भएको महसुस गर्नुहुनेछ। बोल्दाखेरि वाणीमा कन्ट्रोल गर्नै पर्छ। वाहन सुख हुने दिन होइन आजको दिनमा। त्यसैले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा अथवा बाटो काट्दा विशेष होस पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले ध्वासे अथवा खैरो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले धार्मिक कार्यहरूमा रुचि राख्ने व्यक्तिहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। विद्यार्थी वर्ग आदिका लागि पूर्ण लाभ हुने दिन अलिकति होइन। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा मेहनत गरिरहँदाखेरि पनि कतै कतै आफूले कमजोर नतिजा प्राप्त गरेको महसुस गर्नुहुनेछ। आज प्रेमी प्रेमिकाले पनि वाणीमा कन्ट्रोल गर्नुपर्छ। राजनीतिक क्षेत्रमा अनि तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि होस पुर्याउनुपर्छ भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाको ग्रह गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। समय उत्साहवर्धक तपाईहरूका लागि मान्न सकिन्छ। आज आम्दानीका स्रोतहरू पनि फेला पार्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ र आम्दानी बढ्छ भन्ने दिन पनि हो। आज काम गर्ने जोस जाँगर तपाईहरूमा बढ्छ। आज तपाईहरूले कोही व्यक्तिहरूसँग हिसाब किताब मिलाउन सक्ने समय पनि देखिएको छ। स्वास्थ्य स्थितिमा केही न केही अनुकूलता आउने दिन पनि देखिएको छ। आज परोपकार आदिका क्षेत्रमा तपाईहरूको ध्यान मन आकर्षित हुने दिन पनि देखिएको छ। प्रेमको बन्धन बाँधिने बेला हो। आज तपाईहरू प्रेमी प्रेमिकाले विशेष एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। दाम्पत्य सम्बन्ध समेत सुखद बन्न सक्छ। केही खटपटहरू भइहाले तापनि तुरुन्त त्यसको समाधान हुन्छ। फेरि तपाईहरूले चाहिँ आफूले अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। मेजबानीको अनुकूलता प्राप्त हुने दिन पनि तपाईहरूका लागि मान्न सकिन्छ। आज घुमघाम, भेटघाट र मनोरञ्जन पूर्ण समय तपाईहरूका लागि देखिएको छ। कोही टाढिएका व्यक्तिहरूसँग भेटघाट हुने दिन पनि मान्न सकिन्छ। वैदेशिक यात्राको योग पनि हो, अथवा छोटो अथवा लामो दूरीको यात्रा आदि हुन सक्छ, अथवा केही योजना बन्न सक्छ। तपाईहरूमा यो सोच विचार आउन सक्छ भन्ने समय देखिन्छ। पारिवारिक सद्भाव त बढ्ने नै छ भने आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले केही रुपैयाँ पैसा खर्च गर्नुपर्ने समय पनि देखिएको छ। आँटेको हाँकेको ताकेको कार्य पुरा होला। साथीभाइ इष्टमित्र आदिले साथ देलान् तपाईहरूलाई। तपाईहरूको दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट पनि तपाईहरूलाई राम्रो हुन्छ, लाभ मिल्छ भन्ने दिन चाहिँ देखिन्छ। आज निलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ, तर बिल्कुल नयाँ कामको थालनी गर्नु भने तपाईहरूका लागि त्यति राम्रो दिन चाहिँ होइन, अथवा थालनी गर्नै पर्ने छ भने पनि जान्ने बुझ्ने आदिको राय लिएर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिका लागि घर गृहस्थमा व्यस्त रहनुपर्ने समय हो। तपाईहरूले घर बाहिर र घरभित्रको दुवै कामलाई सम्हाल्नुपर्ने दिन देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूले चाहिँ लाभ लिन सक्ने समय हो। आज विद्या बुद्धिको विकास त हुन्छ भने तपाईहरूको स्मरण शक्तिमा पनि केही वृद्धि हुन सक्ने समय चाहिँ देखिएको छ। थोरै मेहनतले पनि राम्रो लाभ लिन सक्ने समय देखिन्छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले पनि सरुवा बढुवा आदिका लागि के ट्राई गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज खेलकुद क्षेत्र पनि राम्रो छ, कृषि क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष तपाईहरूले आज कुनै पनि विनियोजन अथवा कतै लगानी गर्दै हुनुहुन्छ भने उत्तरोत्तर फाइदा लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कतै तपाईहरूले छोटामोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा लाभप्रद रहने दिन चाहिँ देखिएको छ। महान सम्मान प्रतिष्ठा आदिमा वृद्धि हुने दिन तपाईहरूका लागि देखिन्छ। आज न्याय सम्पादन आदिका कुनै पनि सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ।
अथवा न्याय सम्पादन आदिका काममा अघि बढ्दै गर्दाखेरि कुनै पनि समस्याहरूमा तपाईहरू फसिराख्नु भएको थियो पहिले पहिले भने आजको दिनमा ती समस्याहरूबाट बाहिर निस्कन सक्नुहुनेछ। र आज साथीभाइ, इष्ट मित्र आदिबाट पनि विशेष तपाईहरूले साथ र सहयोग प्राप्त गर्ने दिन चाहिँ देखिएको छ। मिष्ठान्न भोजन आदिको अवसर प्राप्ति हुने दिन तपाईहरूका लागि देखिन्छ। आज अलि बढी ज्यादा आहार विहारमा चाहिँ सचेत रहेको पनि राम्रो हुन्छ। आज खान मिले तापनि थोरै सचेत चाहिँ रहनुपर्छ। अलिकति पिरो अथवा थोरै चिसो आदिबाट चाहिँ बस्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज नियमित खर्चमा केही कन्ट्रोल गर्नुपर्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। विशेष तपाईहरूले शैक्षिक प्रगति गर्ने दिन चाहिँ देखिएको छ। खासै भन्नुपर्दा विद्यार्थी वर्ग आदिले लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिन्छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। शरीरमा ऊर्जा पनि थपिन्छ भन्ने समय देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विचार गर्दा आजको समय राम्रो देखिन्छ। तपाईहरूले उन्नति प्रगति आदिका लागि थोरै मात्रै पनि कदम चाल्नुहुन्छ भने विशेष लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू अलि बढी ज्यादा आफूले चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल हुन रुचाउनुहुनेछ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि घर परिवारका सदस्यहरूको अधिक याद गर्ने दिन चाहिँ देखिएको छ। आज खेलकुद आदिका क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्ने दिन देखिएको छ। खासै भन्नुपर्दा तपाईहरू जस्तै कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि कस्तो रहन्छ त आजको दिन भन्दा तपाईहरूले पनि मेहनतको फल प्राप्त गर्नुहुनेछ। श्रमिक वर्ग आदिले पनि विशेष लाभ लिने दिन हो आजको दिनमा, तर अलि चोटपटक आदिबाट चाहिँ बस्नुपर्छ है भन्ने समय पनि देखिएको छ। केही नयाँ चिज वस्तुहरू खरिद गर्ने अथवा नयाँ चिज वस्तुहरूको चाहिँ आफूले प्रयोग गर्ने दिन देखिएको छ भने प्रेमी प्रेमिकाका लागि पनि खासै खराब समय होइन। रिस, राग र उत्तेजनामाथि कन्ट्रोल गर्नुभयो भने राम्रो दिन हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार प्राप्ति भइरहेको अवस्था छ। अलि समय सुधार भएको महसुस तपाईहरूले गर्नुहुनेछ। आज तपाईहरूमा नयाँ नयाँ सोच विचारहरू आउने दिन पनि देखिन्छ। यसरी हेर्दा आज तपाईहरूले चाहिँ इष्ट मित्र आदिका कुनै पनि समस्यालाई हल गर्नका लागि सक्रिय रहनुहुन्छ भन्ने समय पनि देखिन्छ। माया प्रेमको वातावरण बन्ने दिन हो। आज तपाईहरूले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। आज गुरुजन, अभिभावक वर्ग अथवा साथीभाइ आदिले दिएको सल्लाह र सहयोग तपाईहरूका लागि निकै नै उपयोगी रहन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले मान सम्मान, इज्जत, प्रतिष्ठा आदिमा वृद्धि भएको महसुस गर्नुहुनेछ। सामाजिक मर्यादामा समेत अभिवृद्धि हुने दिन तपाईहरूका लागि देखिन्छ। आज ज्ञान र चिन्तन तपाईहरूका लागि उपयोगी हुने दिन पनि देखिन्छ। आज स्मरण शक्तिमा केही वृद्धि हुने दिन पनि देखिएको छ। तपाईहरू विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा विशेष ध्यान केन्द्रित गर्दा लाभ लिनुहुन्छ भन्ने समय देखिन्छ। आफ्ना नजिकका मित्रहरूसँग बसेर कुनै पनि नयाँ विषयवस्तुमा छलफल गर्नुहुन्छ भन्ने दिन देखिन्छ। आज नयाँ कतै लगानी गर्ने सोच विचार राख्नु भएको छ भने केही अवसरहरू पनि तपाईहरूलाई आउन चाहिँ सक्छ, तर ज्यादा आत्तिहाल्ने काम चाहिँ नगर्नुहोला। अलिकति जान्ने बुझ्ने आदिको राय लिएर बुझेर मात्र अघि बढ्नु भए राम्रो हुनेछ। आज श्रमिक वर्ग आदिले भने श्रमको उचित मूल्य प्राप्त गर्ने दिन पनि देखिएको छ। बेचैनीपनाहरू क्रमशः हटेर जान्छ। घरिघरि डर र त्रास तपाईहरूमा रहे तापनि त्यसलाई क्रमशः तपाईहरूले चाहिँ हटाउन सक्नुहुनेछ र तपाईहरूले खुसी महसुस गर्नुहुन्छ भन्ने समय देखिएको छ। बीचबीचमा काम गर्दै जाँदा चुनौती र समस्याहरू आउलान्, तर नआत्तिनुहोला। आज हलुका रातो रङको अधिक प्रयोग गर्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ। शरीरमा पनि ऊर्जा थपिन्छ, हुन सक्ने घटना दुर्घटना आदिबाट पनि बच्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि सामान्य खुसी लिने दिन चाहिँ देखिएको छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलि बढी ज्यादा सचेत र सतर्क रहनु भए राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा नजिकका मित्रहरूलाई साथ दिनुपर्ने समय हो। तपाईहरूको चाहिँ अलिकति मन अरूले चोर्छन् कि भन्ने समय देखिन्छ। आज खेलकुद क्षेत्र राम्रो देखिएको छ तपाईहरूका लागि। राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि शुभ समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मेष राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूका सामान्य अचल सम्पत्तिहरू गुम्न सक्ने सम्भावना चाहिँ देखिएको छ। तर पनि तपाईहरूले पूर्ण विचलित नै हुनुपर्ने समय भने होइन। आज तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग बसेर केही कुरामा छलफल गरेर लाभ लिने समय पनि देखिएको छ। अथवा घरमा कोही मान्यजन हुनुहुन्छ अथवा कोही मातापिता हुनुहुन्छ अथवा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्ग आदिसँग बसेर तपाईहरूले केही छलफल पनि गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद जरुर ग्रहण गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। परदेशमा बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने, रोजगारीको सिलसिलामा हुनुहुन्छ भने अथवा आफ्नो व्यक्तिगत काममा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित हुन सक्छ। साथीभाइ आदिको उलामालामा लागेर खर्च आदिमा वृद्धि हुने दिन चाहिँ देखिएको छ। आज आनन्द र उल्लासको वातावरणको समय पनि तपाईहरूका लागि मान्न चाहिँ सकिन्छ। तर यो वातावरण तपाईहरूका लागि अलिकति परदेशमा बस्ने व्यक्तिहरूका लागि चाहिँ मिल्न सक्छ कि भन्ने खालको समय हो। सामान्य चिन्ताहरू बढे तापनि खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने समय हो, त्यसैले नआत्तिनुहोला। आजको दिनमा स्वास्थ्य स्थितिमा केही सुधार आउन सक्ने समय पनि हो हुन त, तर अलिक खानपानमा तपाईहरूले हेलचक्राइ गर्नुहुन्छ कि भन्ने समय पनि देखिन्छ। यसले गर्दाखेरि चाहिँ अलि तपाईहरूले होस पनि पुर्याउनु चाहिँ पर्ने हुन्छ। तर पनि पूर्ण तपाईहरूले चाहिँ धेरै ठुलो औषधि उपचार खर्चमै वृद्धि गर्नुपर्छ भन्ने चाहिँ होइन। आज दाम्पत्य सुखमा अलि केही कमी हुन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाले विशेष वाणीमा कन्ट्रोल गर्नु भए राम्रो हुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने लाभ मिल्छ, सुख मिल्छ भन्ने समय देखिन्छ र धेरै ठुला ठुला हानिहरूबाट बच्न सक्नुहुनेछ। न्यायिक कार्यमा तपाईहरूले केही असफलता झेल्नुपर्ने अवस्था आउन सक्छ। कतै मुद्दा मामिला झै झगडा आदिमा पर्नु तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट सामान्य मात्र लाभ मिल्छ, तैपनि कृषि क्षेत्रमा हुनुहुन्छ भने चाहिँ लाभ मिल्छ भन्ने समय देखिन्छ। तपाईहरूले पशु चौपाया दोपाया आदिका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिले आज त्यसै त्यसै आफूमा अल्छीपना बढेको महसुस गर्नुहुनेछ। तपाईहरूको मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा रहन सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूले अलिकति आँटिलो, हँसिलो, खुसिलो भएर काममा खट्ने प्रयत्न गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। आज तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज दीर्घकालिक फाइदाका लागि तपाईहरूले केही प्रयासहरू गर्नुहुन्छ भन्ने समय देखिएको छ र लाभ पनि मिल्छ भन्ने समय देखिएको छ। आज खानपिन जस्ता सामाजिक कार्यहरूमा सहभागी बन्दै गर्दा अलि होस चाहिँ पुर्याउनु पर्ने हुन्छ, नत्र थोरै तपाईहरूले स्वास्थ्यमा उतार चढाव भएको महसुस गर्नुहुनेछ। अलिकति शरीर थोरै कमजोर भएको महसुस हुन्छ यदि खानपानमा हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ, नत्र अलिकति सजग रहनुभयो भने तपाईहरूको पहिलेदेखि केही न केही समस्या थियो स्वास्थ्यमा र तपाईहरूले चाहिँ अलिकति कहीँ न कहीँ आफ्नो शरीरको ख्याल गर्नुभयो भने राम्रो पनि हुन्छ। भाइ बहिनी आदिले तपाईहरूलाई खुसी दिन्छन्, सुख र सन्तोष तपाईहरूलाई मिल्छ भाइ बहिनी आदिका तर्फबाट भन्ने समय पनि देखिएको छ। आज पराक्रम र प्रसिद्धि बढाउने समय पनि हो। यदि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक कामकाज आदिमा तपाईहरू व्यस्त हुनुहुन्छ भने सामान्य लाभ लिनुहुन्छ भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु चाहिँ राम्रो हुँदैन। आज बन्धु बान्धव अथवा साथीभाइ आदिका कुनै पनि कामधन्दा आदिमा आफू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज अरूको मन जित्न तपाईहरू सक्रिय रहनुहुन्छ, तपाईहरू सफल बन्नुहुन्छ भन्ने समय देखिएको छ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजय हासिल हुने समय देखिएको छ। न्याय सम्पादनका सिलसिलामा लाभ लिनुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूले सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफ्ना घर गृहस्थमा अलि बढी ज्यादा काममा व्यस्त रहनुपर्छ। घरका काम धन्दा आदिबाट तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा विशेष तपाईहरूले लाभ लिने दिन देखिएको छ। आज पठन पाठनमा जोस र जाँगर बढ्ने समय पनि हो। आफूले जुनसुकै समस्यामा परे तापनि समस्याबाट बाहिर निस्कन सक्नुहुनेछ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले गरेका काम धन्दा आदिबाट केही न केही आफूलाई पनि खुसी मिल्छ भने अग्रज कोही कर्मचारी वर्ग आदिका अग्रज जस्तै हाकिम वर्ग आदि छन् भने उनीहरूलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। र आज तपाईहरूले चाहिँ विशेष आफ्ना दैनिक कामधन्दा आदिबाट लाभ लिनका साथै तपाईहरूले खेलकुद क्षेत्रबाट अथवा कृषि क्षेत्रमा खर्ता त्यहाँबाट पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई द्वितीय स्थाने वित्त लाभ भन्ने मिलिरहेको अवस्था छ। अलि समय सुधार भएको महसुस तपाईहरूले पनि गर्नुहुनेछ। आज आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू लागू हुन सक्ने सम्भावना देखिएको छ। वित्तीय पक्ष राम्रो भएको छ तपाईहरूका लागि आजको दिनमा। आज रोकिएका छुटपुट कामहरू पनि सम्पादनका लागि तपाईहरूले प्रयास गर्नुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चेलीबेटी अथवा कुटुम्ब आदिका कुनै पनि कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज बोलीमा तपाईहरूले चाहिँ अंकुश लगाउँदै अगाडि बढिरहँदाखेरि पनि खासै खराब चाहिँ हुँदैन, यानि कि तपाईहरूले अलिकति कम्ती बोल्ने प्रयत्न गर्नुभयो भने पनि तपाईहरूप्रति अरूको विश्वास रहन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। आज नियमित खानपान आदिको समयमा केही फेरबदल आउन सक्छ, तर स्वास्थ्यमा पूर्ण धेरै ठुलो हानि नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। अलिकति सामान्य समस्याहरू पहिलेदेखि थिए भने यसमा पनि केही न केही सुधार आउन सक्छ। आम्दानीका क्षेत्रमा केही प्रयास गरे बमोजिम तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहँदा आज तपाईहरूले आर्थिक सुधार गर्न सक्नुहुनेछ, आर्थिक क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अरूलाई दिएको निर्णय सही रहन सक्छ, अरूले तपाईहरूको कुरा मान्छन् भन्ने समय देखिएको छ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्ने दिन पनि देखिएको छ। आज तपाईहरूले यही काम धन्दा आदिमा अगाडि बढ्दाखेरि पनि लाभ लिने समय चाहिँ देखिएको छ। सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज थोरै आफूले गरेको मेहनतको पनि राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखियो। आज तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा सक्रियता बढाउन सक्ने अथवा तपाईहरूको त्यस क्षेत्रमा चासो बढ्न सक्ने सम्भावना पनि हो। आज राम रमाइलो आदिमा ध्यान केन्द्रित हुन्छ र सामान्य त्यस्ता क्षेत्रमा धन खर्च पनि हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिनुहुन्छ, सफलता मिल्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ नियमित काम धन्दा आदिमा अगाडि बढिरहँदा घर परिवारका सदस्यहरूको साथ पनि प्राप्त गर्न सक्नुहुनेछ। खासै तपाईहरूले आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरू अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि रुपैयाँ पैसा छुट्याउनु पर्ने दिन पनि देखिन्छ। प्रेमी प्रेमिकालाई दिन राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नै राशिमा रहिरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा कृषि क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्ने समय देखिएको छ। आफ्ना इच्छा आकांक्षाहरू पुरा हुने दिन हो, तर धेरै ठुल्ठुला तपाईहरूले चाहनाहरू इच्छाहरू राख्नु पनि त्यति साह्रो राम्रो चाहिँ हुँदैन। आज बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। फुर्सद मिल्दैन, आज अलिकति ज्यादा व्यस्त रहनुपर्छ भन्ने समय हो। काममा ज्यादा सक्रिय रहनु पर्ला। स्वादिष्ट भोजन आदिको आनन्द समेत तपाईहरूले प्राप्त गर्ने दिन चाहिँ देखिएको छ। आफूले मनपर्ने वस्त्र अथवा अलङ्कार आदिको आफूले प्रयोग गर्न सक्नुहुनेछ अथवा केही उपहार आदि आफूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने समय देखिएको छ। पारिवारिक जमघटमा तपाईहरूको मन रमाउने दिन पनि देखिएको छ। घर परिवारका सदस्यहरूसँग तपाईहरूले घुलमिल हुन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वसँग तपाईहरूको भेटघाट हुन सक्छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आत्मविश्वास बढ्ने दिन पनि तपाईहरूमा देखिएको छ। आज धेरै छिटो अरूलाई विश्वास गर्ने दिन पनि हो भने प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्ने दिन पनि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अथवा रोजगारका क्षेत्रमा अगाडि बढ्दा लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। आज घर परिवारका सदस्यहरूबाट पनि राम्रो लाभ तपाईहरूलाई मिल्छ, सहयोग मिल्छ भन्ने समय हो। अभिभावक वर्ग आदिले पनि खुसी महसुस गर्ने दिन देखिएको छ। आज आफन्त र मित्रहरूलाई तपाईहरूले केही रुपियाँ पैसा आदिले सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा उनीहरूले तपाईहरूलाई केही माग्न चाहिँ सक्छन्। आज दैनिक कामकाज आदिमा अगाडि बढ्दै गर्दा तपाईहरूले छरछिमेकी आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। मन त्यसै त्यसै फुरुङ्ग रहने दिन पनि देखिएको छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा तपाईहरूको मन आकर्षित हुन सक्छ भन्ने समय देखिएको हो। नयाँ नयाँ केही काम गर्ने सोच विचार आउन सक्छ, केही नयाँ अवसरहरू तपाईहरूमा आउन सक्छ भन्ने समय पनि देखिएको छ। तपाईहरूले हलुका रातो रातो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष लाभ मिल्छ भन्ने समय पनि देखिएको छ। स्वास्थ्यमा पनि केही सुधार आउने दिन चाहिँ देखिएको हो। प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल हुन सक्छ। तपाईहरूले पनि एकअर्कालाई बुझ्न सक्ने दिन देखिएको छ भने आज तपाईहरूले गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त भइरहँदाखेरि पनि लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। तर आज अलि बढी ज्यादा गृहिणी वर्गको चाहिँ शरीर थाकेको महसुस हुने दिन पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिले लाभ लिने दिन हो भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिनुहुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ। आज तपाईहरूले अलि बढी ज्यादा घरभित्रको भन्दा घर बाहिरको काम धन्दा आदिबाट लाभ लिने दिन देखिएको छ। अझ तपाईहरू घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। आत्मबल र हौसला नत्यागे मात्र तपाईहरू सफल हुनुहुन्छ भन्ने समय देखिएको हो। घरिघरि तपाईहरूको मन विचलित हुने दिन पनि देख्न चाहिँ देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा सृजना हुने दिन पनि देख्न चाहिँ देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो काम धन्दामा भन्दा अरूको काम धन्दामा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दा घर परिवारका सदस्यहरूको यादै यादले सताएको महसुस गर्नुहुनेछ। आज उनीहरूको समस्या हलका लागि आफूले केही आर्थिक व्यवहार झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अलि खर्च वर्च आदिमा कन्ट्रोल गर्नुभयो भने मात्र भोलिको दिनमा राम्रो होला। कतै यात्राको योग पनि देख्न चाहिँ देखिन्छ। छोटामोटा यात्राहरूका लागि योजना बन्न सक्छ, तर यात्राका क्रममा भने होस चाहिँ पुर्याउनु पर्छ। आज केही बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा आफूलाई घाटा लाग्न सक्ने, दण्ड जरिमानामा पर्न सक्ने सम्भावना देखिन्छ। खानपान आदिमा नियन्त्रण गर्नु बेस हुनेछ। आज काँचो कचिलो चिल्लो चाप्लो जस्तो पायो त्यस्तै भइहाल्छ नि भन्ने हिसाबले खान थाल्नुभयो भने आज गरेको गल्तीले भोलिका दिनमा पर्सिका दिनमा पनि असर चाहिँ गर्न सक्ला। आज तपाईहरूले दैनिक कामधन्दा आदिमा खटिरहँदाखेरि आत्तिहाल्नु चाहिँ हुँदैन। आज बेला बेलामा अशान्ति र छटपटी तपाईहरूमा व्याप्त हुन सक्ने समय देखिएको छ। आज तपाईहरूले कुनै पनि काम गर्दाखेरि गोप्य हिसाबले अगाडि बढ्नुपर्छ। सबै कुरा जतिसुकै नजिकका व्यक्ति भए पनि सुनाइहाल्दाखेरि चाहिँ आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहन्छ। यो सबै कुरामा तपाईहरूले विचार पुर्याएको राम्रो हुनेछ। तर्क, विवाद र प्रतिस्पर्धामा आफ्नो पकड नहुन सक्ने दिन देखिएको छ। आज तपाईहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नु राम्रो हुनेछ, नत्र आफूले सोचे जस्तो अलि नहोला। यदि यही रङको प्रयोग गर्नुभयो भने चाहिँ तपाईहरूले खराब निर्णय लिन अलि सक्नुहुन्न र तपाईहरूलाई राम्रो हुन्छ। विशेष तपाईहरूले विद्यार्थी वर्ग आदिले पनि आज त्यसै त्यसै अल्छीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। आज भुलक्कड बानीले आफूलाई सताउन सक्छ, छिटै बिर्सिहाल्ने अवस्था तपाईहरूमा रहन सक्छ भन्ने समय देखिन्छ। कर्मचारी वर्ग आदिले पनि होस पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाले पनि वाणीमा कन्ट्रोल गरेको राम्रो हुन्छ। घर परिवारका सदस्यहरूसँग अलि आफूले घुलमिल हुने प्रयत्न गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। मेहनत गर्नुपर्छ, जे गरे पनि तपाईहरू सफल हुने दिन चाहिँ देख्न चाहिँ देखिएको छ।
तर घरिघरि मन पनि आत्तिन चाहिँ सक्छ। थोरै धैर्यवान बन्ने प्रयत्न गर्नुभए राम्रो हुन्छ भन्ने समय देखिन्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय देखिन्छ। आँट हिम्मत त्यसै त्यसै तपाईहरूमा बढ्छ। जस्तो सुकै समस्यालाई पनि समाधान गर्न सक्छु भन्ने तपाईहरूमा यो आँट आउँछ भन्ने दिन देखिएको छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन हुन सक्ने दिन पनि देखिएको छ। धार्मिक क्षेत्रमा अथवा आध्यात्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज नोकरी गर्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुने दिन देखिन्छ। आफ्नो ठाउँ, आफ्नो देशकाल, समय, परिस्थिति अनुसार तपाईहरूले चल्न सक्नुहुन्छ। मान सम्मान ख्याति तपाईहरूमा बढ्छ भन्ने समय देखिन्छ। प्रशासनिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुने दिन पनि देखिएको छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्न सक्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घर बाहिरका काम धन्दा आदिमा खट्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ। गृहिणी वर्गले घर बाहिर अथवा भित्र दुवैतिरको कामलाई सम्हाल्नुपर्ने अवस्था पनि आउन सक्छ। आज तपाईहरूले काम गर्दै गर्दाखेरि अलि बाणीमा कन्ट्रोल गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ र घर परिवारका सदस्यहरूले पनि साथ दिन्छन् भन्ने समय देखिन्छ। अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ तपाईहरूमा रिस राग आदिमा वृद्धि हुने दिन पनि देखिन्छ। आजको दिनमा निलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू अलि बढी ज्यादा नयाँ ज्ञान लिनका लागि अथवा नयाँ केही चिजवस्तुहरू सिक्नका लागि उत्सुक बन्नुहुन्छ भन्ने समय देखिन्छ। आज केही चासो तपाईहरूमा ज्यादा बढ्छ कुनै पनि चिज प्राप्तिका लागि भन्ने समय देखिन्छ। विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज थोरै मेहनतले पनि तपाईहरूले लाभ लिन सक्ने समय हो, तर यसो भनिरहँदा फेरि ज्यादा आत्तिनु अथवा भइहाल्ने रहेछ नि भनेर अगाडि बढ्नुभन्दा अलिकति होस पुर्याएर अगाडि बढ्नु, सचेत हुनु अझ राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट विशेष तपाईहरूलाई लाभ मिल्छ, सफलता मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले नआत्तिनुहोला। प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। तपाईहरू दम्पति बीचको समस्या पनि हल हुन सक्ने समय देखिएको छ। राजनीतिक क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि तुला राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। दशम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरूलाई अथवा दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरूले मनमा सोचेका कामहरू पुरा हुने दिन चाहिँ देखिएको छ। तर अलि बढी ज्यादा तपाईहरूले आफ्ना इष्टदेव देवता आदिको स्मरण गरेर अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गरेर अघि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ, सफलता तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। विद्या बुद्धिमा विकास हुने दिन पनि देखिएको हो। आज कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिबाट महत्त्वपूर्ण कुरा फुत्काउन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ अभिभावक वर्ग आदिले सन्तति वर्ग आदिबाट केही न केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ अथवा खुसी तपाईहरूलाई मिल्छ भन्ने समय देखिन्छ। हुन त सन्तति वर्ग आदिले पनि मातापिता आदिबाट केही न केही खुसी लिन सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। आज धैर्य धारण गरेर परिश्रम गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने समय पनि हो हुन त, तर प्रतिस्पर्धामा आफ्नो हितका लागि तपाईहरू अगाडि बढिरहँदा विजय प्राप्त गर्नुहुन्छ भन्ने समय देखिन्छ। जीवन उपयोगी केही ज्ञानहरू तपाईहरूले लिन सक्ने समय पनि देखिन्छ। नवीन रोजगारीको सम्भावना पनि देख्न चाहिँ देखिएको छ। केही अवसरको खोजीमा हुनुहुन्छ भने लाभ मिल्छ भन्ने समय देखिन्छ। केही अवसरहरू तपाईहरूले प्राप्त गर्ने दिन पनि देखिएको छ। आज देश परदेश आदिमा रहने व्यक्तिहरूले अथवा देशमा रहने व्यक्तिहरूले परदेशमा रहने व्यक्तिहरूबाट केही सल्लाह लिन सक्नुहुन्छ। उनीहरूसँगको सम्बन्ध तपाईहरुको राम्रो हुन्छ। परदेशमा रहने व्यक्तिहरूले पनि अलिकति स्वदेशमा कोही हुनुहुन्छ भने उहाँहरूसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज अनावश्यक ठाउँमा तपाईहरुले धन खर्च गर्नु चाहिँ राम्रो हुँदैन। आज तपाईहरुको मन शान्त रहन सक्ने दिन पनि देखिएको छ। शरीरमा जोस जाँगर आदि उत्पन्न हुने दिन पनि देखिएको हो। प्रेमी प्रेमिकाका लागि सफल हुन सक्ने समय हो। तपाईहरुको जीवन सुखमय रहन सक्छ। आज घरिघरि विभिन्न चिन्ताहरू बेलुकाको समयमा रहे तापनि यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज विशेष तपाईहरूले आफ्नो शरीरको ख्याल राख्नु भए राम्रो हुनेछ। विद्यार्थी वर्ग आदिका लागि विद्या बुद्धिको विकास तपाईहरूलाई पनि हुन्छ र थोरै मेहनतले पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। गृहिणी वर्ग आदिका लागि घर गृहस्थमा तपाईहरूले काममा खटिरहँदा राम्रो लाभ लिने समय देखिएको छ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो। राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि राम्रो देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्र पनि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।